कमेन्ट गर्नु होला।
म चाहिँ आज नेपाल टेलिकम र एनसेल सेन्टरमा जानु छ। Let's see, हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउने नै छु।
नेपाल टेलिकम आइसक्यो।
अलिकति यो एउटा डकुमेन्ट भरेपछि काम चाहिँ छिटै सकिहाल्यो।
5 मिनटमा हुँदो रहेछ यो काम चाहिँ। अनलाइन गराउनु पर्ने के, यहाँनिर आउनु पर्यो, तर लाइन चाहिँ नलाग्दो रहेछ। यसरी अनि फर्काउनुहुन्छ सरहरूले, अनि एक्सिडेन्ट नभएर हुन्छ र। 12 बजिरहेको छ, हल्का स्लो चलाउनु पर्ने हुन्छ। आर्मी चाचाजी छुडी छुडी मेरीको छुडी। जय जय शम्भुनाथ, जय शम्भुनाथ। यो चाहिँ ढुङ्गेधारा, के अरे ढुङ्गेधारा होइन, आमामामामामा, यहाँ भिड। Ncell centre, okay. हजार हजारमा एउटै त छन् सुन्दरी। एक फेर सोधौँ है, के अरे ई सिम बनाउनु थियो कि?
ई सिम बनाउन यो लिएर बस्ने, यो हेलमेट खोलेर।
होइन होइन, अनलाइन हुन्छ कि भनेर, कि अनलाइन हुन्छ कि भनेर।
अनलाइन त मलाई थाहा छैन।
त्यही सोधौँ भनेर है। सब काम सक्यो, अब चाहिँ हामी कता जाने त? यस्तो चाकले नाइट बस्दा डेन्जर हानिदिन्छ। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि टक्क के चोक भन्छ यसलाई, बालाजु बाइपास चोक रहेछ टक्क। यो बाटो चाहिँ कहाँ कहाँ जान्छ भन्दाखेरि नुवाकोट जाने बाटो हो यो चाहिँ। हल्का तपाईँहरूलाई म यो बाटोमा गएर दामी दामी दुई चारवटा सर्ट देखाउँछु अनि फर्किहाल्छु म। 1 बज्न लागिसक्यो, टाइम छैन मेरो खासै धेरै। ओ सम्झी उता ल्याउन खोजेको। यो चाहिँ कहाँ भन्दाखेरि श्री भैरव दरबार उता घुम्न जाने ठाउँ हो यो चाहिँ। ठिक छ, ओके, नेक्स्ट टाइम जानु सकिन्छ हामी पनि होइन, जानुपर्ने छ त्यहाँ पनि। दामी भ्यू देखिन्छ माथिबाट। ओ यहाँ पनि दामी रहेछ। यहाँबाट जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ नजारा काठमाडौँको। समुद्र किनारमा उठाइरहेछन्। त्यहाँबाट चाहिँ त्यो उता जाने हो कि के अरे त्यहाँ माथि के भन्छ त्यसलाई, ठ्याक्कै नामै आएन कि मलाई। त्यहाँ माथिबाट खतरा भ्यू देखिन्छ त के ठाउँ। दुइटा एनसेल र एनटिसीको सिम बनाउनु पर्ने थियो, त्यस दुइटै भयो। टाइम चाहिँ लाग्यो, एनसेलमा चाहिँ लास्टै टाइम लाग्यो, लास्ट गर्नु पऱ्यो। एनटिसीमा चाहिँ पाँच मिनट पनि लागेन, एनसेलमा चाहिँ डेन्जर टाइम लाग्यो। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने जानु होला टाइम। एनसेलमा चाहिँ अलिकति टाइम लाग्छ किनकि भिड बढी हुन्छ। एनटिसीमा चाहिँ लाग्दैन, काम चाहिँ एकैछिनमा हुन्छ, भिड भएर मात्रै हो, काम चाहिँ एकैछिनमा भयो। जस यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ यातायात हो, यो ठुलो भर्याङको। ओके गाइज, यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आउने दिनहरूमा चाहिँ तपाईँले माया गर्नुभयो भने चाहिँ राम्रो राम्रो चाहिँ मोटो भ्लगहरू चाहिँ ल्याउने बाचा गर्दै आजको मोटो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु म।
यो चाहिँ मेरो फर्स्ट भ्लग थियो। धेरै कमी कमजोरीहरू तपाईँहरूले नि नोटिस गर्नुभयो होला। आउने दिनहरूमा चाहिँ म राम्रो मोटो भ्लग गर्ने प्रयास गर्नेछु। यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो सानो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.